दर्शकवृन्द स्वागत छ, नमस्कार छ। आज म नितान्त फरक विषयमा भिडियो लेख प्रस्तुत गर्न गइरहेको छु र यो भिडियो लेखको सुरुमै तपाईहरुलाई एउटा प्रश्न। अन्तर्राष्ट्रिय गाई दिवस अथवा विश्व गाई दिवस कहिले पर्छ? अन्तर्राष्ट्रिय कुकुर दिवस अथवा विश्व कुकुर दिवस कहिले पर्छ? अन्तर्राष्ट्रिय गोरु दिवस कहिले पर्छ? अन्तर्राष्ट्रिय काग दिवस कहिले पर्छ? मैले प्रश्न त राखेँ, तर यो प्रश्नको जवाफ सबैसँग छैन। वास्तवमा भन्ने हो भने यसको जवाफै छैन। त सुरुमै मैले भने आज नितान्त फरक विषयमा म भिडियो लेख प्रस्तुत गर्न गइरहेको छु। त सधैँ म राजनीतिक, संवैधानिक, संसदीय प्रणालीको विषयमा बोल्थेँ। आज त्योभन्दा पृथक रूपमा बोल्न गइरहेको छु, यो प्रस्तुत गर्न गइरहेको छु। सन् 2004 मा अमेरिकामा कोही एकजना व्यक्तिले कुकुर किनेछन्। पहिलोपटक उनले एउटा कुकुर किने र उनले भने कि मैले कुकुर किने, यो नै अन्तर्राष्ट्रिय कुकुर दिवस हो। रमाइलो छ। त्यसपछि उनले अभियान चलाए। अहिले कैयन ठाउँमा, विभिन्न ठाउँमा चाहिँ अगस्तको एउटा उनले तोकेको दिनलाई अन्तर्राष्ट्रिय कुकुर दिवसको रूपमा मनाइन्छ। त्यसैगरी सन् 2005 मा अमेरिकामै केही व्यक्तिले ठट्यौलो रूपमा इन्टरनेसनल काउ डे अर्थात् गाई दिवसको रूपमा सुरु गरे। अहिले धेरै देशमा त्यो ठट्यौलो दिवसलाई नै अन्तर्राष्ट्रिय गाई दिवसको रूपमा मनाउन थालिएको छ। कहिले हो त अन्तर्राष्ट्रिय कुकुर दिवस, अन्तर्राष्ट्रिय गाई दिवस, अन्तर्राष्ट्रिय काग दिवस, अन्तर्राष्ट्रिय गोरु दिवस कहिले हो त? हामी सुन्छौँ अन्तर्राष्ट्रिय बाघ दिवस सुन्छौँ, अन्तर्राष्ट्रिय सरीसृप दिवस सुन्छौँ, अन्तर्राष्ट्रिय क्यान्सर दिवस सुन्छौँ। हरेक दिन कुनै न कुनै दिवस हुन्छ। त काग र गाईको, कुकुर र गोरुको अन्तर्राष्ट्रिय दिवस कहिले हो? तपाईहरुको मनमा लागिसक्यो होला त्यो दिवस कहिले हो भने यो तिहारमा हो। नेपालमा जुन तिहार मनाइन्छ, नेपालमा मात्र होइन, भारतसहित विश्वको विभिन्न भूभागमा मनाइन्छ। नेपालीहरू बसेको ठाउँमा त तिहार मनाइन्छ नै। त हामीले कागको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, करोडौँ मानिसहरूले पूजा गर्छन्। हो, त्यो दिन नै अन्तर्राष्ट्रिय कुकुर दिवस हुनपर्छ, त्यो दिन नै अन्तर्राष्ट्रिय काग दिवस हुनुपर्छ, त्यो दिन नै अन्तर्राष्ट्रिय गोरु दिवस हुनुपर्छ, त्यो दिनलाई नै अन्तर्राष्ट्रिय गाई दिवस मनाउनुपर्छ। अहिलेसम्म यी जीवका नाममा कुनै अन्तर्राष्ट्रिय दिवस आधिकारिक रूपमा आधिकारिक संस्थाहरूले घोषणा गरेका छैनन् र यस्ता दिवसहरू सम्बन्धित संस्थाहरूले घोषणा गर्छन्। संयुक्त राष्ट्रसङ्घले घोषणा गर्छ, युनेस्कोले घोषणा गर्छ, विश्व वन्यजन्तु संरक्षण कोषले घोषणा गर्छ। घोषणा गर्ने विभिन्न निकाय छन्। अघि बोल्ने क्रममा मैले प्याट्ट अन्तर्राष्ट्रिय क्यान्सर दिवस पनि भने होला। त्यो अन्तर्राष्ट्रिय क्यान्सर दिवस चाहिँ अन्तर्राष्ट्रिय क्यान्सर सोसाइटी या फाउन्डेसन केही छ त्यसले घोषणा गरेको। त्यस्तै अन्तर्राष्ट्रिय ट्युबरक्लोसिस अर्थात् टिबी, त्यसको संस्थाले यो दिनलाई अन्तर्राष्ट्रिय टिबी दिवस भनेर घोषणा गरेको छ। त यस्तै दिवसका रूपमा हाम्रो काग तिहार, कुकुर तिहार, गोरु तिहार र गाई तिहारलाई घोषणा गरिनुपर्छ। हाम्रो देशमा गैँडा छ, अन्तर्राष्ट्रिय गैँडा दिवस पनि छ। त्यसै गरेर अब अन्तर्राष्ट्रिय गाई दिवस, गोरु दिवस, कुकुर दिवस, काग दिवस घोषणा गरिनुपर्छ। किन त? किन यो दिवस घोषणा गरेर हुन्छ के? यो दिवस घोषणा गरेर धेरै चिज हुन्छ। विश्व स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा यी जीव जनावर पन्छीको कदर हुन्छ। उनीहरूको संरक्षण, उनीहरूको सम्वर्धन, उनीहरूको उद्धार, उनीहरूको सम्मान हुन्छ। अब कुरो गर्ने हो भने मानव सभ्यता जहिलेदेखि सुरु भयो, गाई गोरु कुकुर हाम्रो साथमा छ। गाई गोरु र कुकुरको साथमै मानिसले आफ्नो सभ्यताको सुरुवात गरेको हो। त्यो सुरुवात गर्ने क्रममा हजारौँ वर्षदेखि मानिसको साथमा यी जीव छन्। त्यो कारणले मात्रै अन्तर्राष्ट्रिय दिवस मनाउने होइन। मानिस भनेको मानिस एक्लै होइन, मानव समाज भनेको मानिसको मात्रै समाज होइन। खास गरी नेपाली समाज भन्नुहुन्छ भने त हाम्रो टोलमा चलन चल्तीको भाषामा भुसिया कुकुर भनिन्छ, त्यसलाई सामुदायिक कुकुर भन्न थालिएको छ। एउटा टोलमा कुकुर हुन्छ, एउटा बेवारिसे गाई हुन्छ, एउटा साँडे हुन्छ, मन्दिरमा बोका छाडिएको हुन्छ, मन्दिरमा कुखुरा छाडिएको हुन्छ। यो सहितको समाज हो। पश्चिमा समाजलाई हाम्रो समाज अनौठो लाग्छ होला, हाम्रो टोलमा कुकुर हिँडिरहेको छ, उनीहरूकोमा त्यो चलन छैन। हामीले टोलका कुकुरलाई पनि कदर गर्छौँ। जस्तो काठमाडौँ उपत्यकामा साँडे छाड्ने चलन छ, साँडेको हामीले पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, यो हाम्रो संस्कृति हो। त यो संस्कृतिले हामीलाई के सिकाइरहेको छ? यो पृथ्वी मानिसको मात्र होइन, समस्त प्राणीको घर हो। यो पृथ्वी मानिसको मात्र होइन, सबै जीव प्राणीको हो भन्ने सन्देश दिइरहेको छ। त्योतर्फ सबै मानिसले काम गर्नुपर्छ भनेर हाम्रो चाडबाडले सन्देश दिइरहेको छ, मानिसलाई सिकाइरहेको छ। त हामीले चाड मनाएर यो चिजलाई आत्मसात गरेका छौँ, सिकिरहेको छौँ, सिकाइरहेको छौँ भने यही चिजलाई विश्व स्तरमा मनाउँदा के फरक पर्छ? ठिक छ, हामी तिहार भनेर मनाउँछौँ, सबैले तिहार भनेर नमनाउलान्, अरूले अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने। यसका लागि यी जीव पशुपन्छीका नाममा जुन हाम्रो तिहार छ, जो पूजा गर्छौँ, ती दिनलाई अन्तर्राष्ट्रिय दिवस बनाउनको लागि नेपाल सरकारले पहल गर्नुपर्छ, निर्णय नै गर्नुपर्छ। यी पशुपन्छीका नाममा अन्तर्राष्ट्रिय दिवस घोषणा गर्नको लागि संयुक्त राष्ट्र सङ्घले निर्णय गर्नुपर्छ, पहल गर्नुपर्छ। त्यसै गरी अन्य विश्व संस्था जसले यी दिवस घोषणा गर्दाखेरि मान्य हुन्छ, उनीहरूले घोषणा गर्नुपर्छ। किन यिनै दिनलाई घोषणा गर्नुपर्छ? किनभने यी दिनमा विश्वका करोडौँ मानिसले गाईको, कुकुरको, गोरुको, कागको पूजा गर्छन्, उनीहरूको कदर गर्छन्, उनीहरूको संरक्षण गर्छन्, उनीहरूको संरक्षणका लागि भावना व्यक्त गर्छन्। त्यसकारणले यी प्राणीका नाममा दिवस मनाउने। हुन त कुकुरको प्रसङ्ग आउँदा कतिपय मानिसले भन्ने गरेका छन्, मानिसलाई खान छैन कुकुरको कदर, मानिसले खान पाएको छैन कुकुरलाई खान दिने, मानिसले उपचार पाएको छैन कुकुरको उपचार गर्ने, मानिसका नाममा हस्पिटल पुगिराखेको छैन कुकुरका नाममा हस्पिटल खोल्ने भनेको सुनिन्छ। स्वाभाविक हो, स्वाभाविक हो। विश्वमा करोडौँ मानिस भोकै छन्, करोडौँ मानिस उपचार पाइरहेका छैनन्। यो अवस्थामा कुकुरले किन पाउने भनेर जुन प्रश्न उठाइन्छ, झट्ट सुन्दाखेरि ठिक हो जस्तो पनि लाग्छ, तर यो 100% बेठिक हो। मानिसले उपचार पाएन, मानिसले खान पाएन, त्यसमा कुकुरको के दोष छ? मानिसले बनाएको उत्पादन तथा वितरण प्रणालीमा त्रुटि भयो, त्यसकारणले कोही मानिस धेर खाएर मर्ने, कोही मानिस खान नपाएर मर्ने अवस्था भयो। यसमा कुकुरको कुनै दोष छैन, यसमा कागको कुनै दोष छैन, यसमा गाईको कुनै दोष छैन, यसमा गोरुको कुनै दोष छैन, यो मानिसको दोष छ। त्यसकारणले कुकुरले माया पाउनु, गाईले माया पाउनु, कागले माया पाउनु भनेको त्यो भनेको मानिस कति उदार छ, कति उदात्त भावनाको छ, कति प्राणी प्रेमी छ, सम्पूर्ण चराचर जगतलाई कति माया गर्छ भन्ने अर्थमा चाहिँ बुझिनुपर्छ। यही प्रसङ्गमा मैले सामाजिक सञ्जालमा यी जीव जनावरको नाममा अन्तर्राष्ट्रिय दिवस मनाइनुपर्छ भनेर लेखेको थिएँ। हाम्रो चर्चित साहित्यकार राजन मुकारुङजीले आएर तल ठट्यौलो टिप्पणी गर्नुभयो, भेडा सुँगुरको दिवस चाहिँ कहिले मनाउने भनेर। भेडा सुँगुरको दिवस पनि मनाउनुपर्छ। ती पनि मानव समाजसँग सँगसँगै आएका प्राणी हुन्। ती जङ्गली अवस्थामा थिए, हामीले घरपालुवा बनायौँ। भन्नुको मतलब मानव समाजका सहयात्री प्राणीहरू हुन्। उनीहरूले आफ्नो ज्यान दिएर, ऊन दिएर, ऊन र ज्यान दुवै दिएर मानवको सेवा गरेका छन्। तिनका नाममा नि एउटा अन्तर्राष्ट्रिय दिवस हुन्छ भने कुनै आपत्तिको कुरो होइन। भोलि अरू जीव जनावरको कुरो आउला, उनीहरूको पनि मनाइनुपर्छ। जस्तो गैँडाले त प्रत्यक्ष हामीलाई केही फाइदा दिइरहेको छैन, तस्करहरूलाई खाग दिइरहेको होला, अरू त केही दिएको छैन भनेर पनि भन्न सकिएला नि। तर ती जीवको संरक्षण आवश्यक छ भनेर हामी मानव समुदाय अगाडि बढ्यौँ। त्यसकारणले यी प्राणीको नाममा चाहिँ काग, कुकुर, गोरु र गाईको नाममा तिहार मनाइन्छ, पूजा गरिन्छ नि त। यो एउटा कोही व्यक्तिले थालेको पर्व होइन, यो त सयौँ वर्षको इतिहासमा मानव सभ्यताले विकास गरेको, यो भूगोलको सभ्यताले विकास गरेको चाड हो। हिन्दू, बौद्ध, सिख, इसाई, किराँत, बोन, जैन विभिन्न धर्मावलम्बीहरूले, प्राकृत धर्म मान्ने व्यक्तिहरूले यो भारतीय उपमहाद्वीपमा कुनै न कुनै रूपमा एक या अर्को प्रकारले तिहार मनाउँछन्। त्यसलाई कसैले दीपावली भन्छन्। कुनै न कुनै रूपमा यी प्राणीहरूको पूजामा, यी प्राणीहरूको सम्मानमा मानिस यी चाडपर्वमा तल्लीन हुन्छन्। भन्नुको मतलब विश्वका पचासौँ करोड मानिसले जुन दिनलाई गाईको सम्मान गर्ने दिनको रूपमा मान्छन्, जुन दिनलाई कुकुरको, जुन दिनलाई गोरुको, जुन दिनलाई कागको सम्मान गर्ने दिनको रूपमा मनाउँछन्, त्यो दिनलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा घोषणा गरिनुपर्छ। विश्वमा नेपालको तिहार यो भूखण्डमा मानिने तिहार हामीले नेपालको भनेर त्यो तिहारलाई चाहिँ माया गरेको, त्यो नेपालको मात्रै भनेको होइन। नेपालको तिहार भनेको हामीले तिहारलाई माया गरेको अर्थमा बुझिनुपर्छ, ट्याक्र्याक्कै नेपालको मात्रै होइन। त्यो तिहारमा ती जीव जनावरको पूजा गर्छौँ, करोडौँ मानिसले पूजा गर्छन् भने त्यस्तो दिनलाई ती जीव जनावरको सम्मान संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस मनाइनुपर्छ। र ती जीवको सम्मानमा मनाउँदा ट्याक्र्याक्क ती जीवको मात्रै सम्मान हुने होइन, हामीले त्यसबाट के सन्देश दिइरहेका हुन्छौँ भने प्रकृतिको संरक्षण गर्नुपर्छ, सम्पूर्ण प्राणीको कदर गर्नुपर्छ, यो धरती सबैको हो भन्ने सन्देश दिइरहेका हुन्छौँ। हामीले पर्यावरण संरक्षण, प्रकृति संरक्षणका लागि सन्देश दिइरहेका हुन्छौँ, त्यसमा हाम्रो योगदान पुगिरहेको हुन्छ, त्यसमा योगदान गर्नका लागि हामीलाई प्रेरित गरिन्छ। त्यसकारणले यो काम गर्नुपर्छ। त हाम्रो चाडबाडको दिनलाई चाहिँ अरूले किन मनाउने भन्ने पनि कतिपयले प्रश्न उठाउनु भएको मैले सुनेको छु। चाडबाड हाम्रो मात्रै होइन, असल चाडबाड, मानवीय भावना एकअर्कासँग गाँच्ने चाडबाड विश्वभरिका जति छन् ती सबै हाम्रो हुन्। चाडबाड कुनै पनि नराम्रो हुँदैन। चाडबाड भनेको धर्मसँग मात्रै गाँसिँदैन, चाडबाड संस्कृतिसँग पनि गाँसिन्छ। याद गरौँ है तपाईँहरूले, जस्तो भारतमा नेपालकै काठमाडौँको रैथाने मुसलमानहरूले, पहाडका रैथाने मुसलमानहरूले भारतमा नेपालमा दीपावली मनाउँछन्, आफ्नै तरिकाले मनाउँछन्, होली मनाउँछन्, आफ्नै तरिकाले मनाउँछन्। त्यसकारणले चाडबाड चाहिँ कुनै एउटा धर्मसँग गाँसिने चिज मात्रै होइन। उदाहरणको लागि भनौँ, हाम्रै नेपालमा पनि भ्यालेन्टाइन डे निकै धुमधामसँग मनाउन थालिएको छ। अङ्ग्रेजी नयाँ वर्ष, इसाई नयाँ वर्ष जुन हो त्यो मनाउन थालिएको छ, मनाइन्छ। हामीले कहिले भन्दैनौँ कि त्यो त तिमीहरूको हो, भन्दैनौँ हामी, त्यो सबैको मनाउन। चाडपर्व मानिससँग मानिस गाँसिन्छ, चाडपर्वमा मानिससँग मानिस गाँसिन्छ। तर विश्वमा तिहार भनेको एउटा यस्तो विलक्षण चाड हो, त्यसमा चाहिँ मानिस र प्रकृति, मानिस र जीव जनावर गाँसिन्छ, मानिस र गाई गाँसिन्छ, मानिस र कुकुर गाँसिन्छ, मानिस र काग गाँसिन्छ, मानिस र गोरु गाँसिन्छ। कस्तो विलक्षण चाड छ यो, विश्वकै लागि अनुपम चाड हो यो। हामी चाडका रूपमा मनाउँछौँ, बाँकी जसले मनाउनुहुन्न विश्वका अरूले, उहाँहरूले अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने। र यसलाई यो यस्तो विश्वकै एउटा विलक्षण चाडलाई युनेस्कोले वर्ल्ड हेरिटेजमा राख्न आवश्यक छ हाम्रो तिहारलाई। हुन त हाम्रा अन्य चाडपर्व पनि वर्ल्ड हेरिटेजमा राख्न लायक चाडपर्व धेरै छन्। अहिले तिहारको मुख भएको हुनाले मैले तिहारको प्रसङ्ग उठाएको हुँ। तिहारलाई युनेस्कोले वर्ल्ड हेरिटेजको रूपमा, विश्व सम्पदाको रूपमा राख्न आवश्यक देखिन्छ। विश्वकै विलक्षण चाड हो नि त यो। त हाम्रो काग तिहार, कुकुर तिहार, गोरु तिहार, गाई तिहारलाई अन्तर्राष्ट्रिय दिवस कसरी बनाउन सकिन्छ? यसका लागि साधारण काम गर्न सकिन्छ। तपाईँ कुकुर पूजा गर्नुहुन्छ, गाई पूजा गर्नुहुन्छ, गोरु पूजा गर्नुहुन्छ, काग पूजा गर्नुहुन्छ, त्यो पूजालाई चाहिँ अब यो अन्तर्राष्ट्रिय काग दिवस पनि हो भनेर लेखेर टाँस्नुहोस्, भेला हुनुहोस्, टोल समाज भेला हुनुहोस्, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय काग दिवस तथा काग पूजा भनेर मनाउनुहोस्। तपाईँको प्यारो गाई, प्यारो कुकुरलाई घर अगाडि राख्नुहोस्, टोलका भेला गर्नुहोस्, मानिसहरू भेला हुनुहोस्। आज गाई तिहार अथवा आज कुकुर तिहार, अन्तर्राष्ट्रिय गाई दिवस आज, अन्तर्राष्ट्रिय कुकुर दिवस आज भनेर मनाउनुहोस्, त्यसरी पूजा गर्नुहोस्। सामाजिक इन्टरनेट आधारित सामाजिक सञ्जालको युग छ, सामाजिक सञ्जालमा हाल्नुहोस्। र खास गरी मैले विदेशमा बसेका नेपालीहरूको पनि यसमा ठुलो दायित्व देखेको छु। यो विश्वकै लागि उदाहरणीय र अनुकरणीय हाम्रो चाड जुन छ, यो चाड चाहिँ अन्तर्राष्ट्रिय दिवस हुन लायक छ। हाम्रा पिता पुर्खा, हाम्रो इतिहासले सिर्जित गरेको यो चाड सामान्य छैन, विश्वकै लागि विलक्षण र अनुकरणीय छ। यो चाडलाई चाडका रूपमा हामी मनाउँछौँ, अरूले दिवसका रूपमा मनाउँ भनेर विदेशमा रहनुभएका नेपालीहरूले अन्तर्राष्ट्रिय काग दिवस, अन्तर्राष्ट्रिय कुकुर दिवस, अन्तर्राष्ट्रिय गाई दिवस, अन्तर्राष्ट्रिय गोरु दिवस भनेर पनि मनाउनुहोस्। हाम्रो संस्कृति फैलिँदाखेरि, हाम्रो संस्कृतिको कदर हुँदाखेरि हामी सबैलाई खुसी लाग्ने कुरो हो। अर्को त्यो मात्रै होइन, यसले विश्वभरि नै मानव समुदायमा, मानव समाजमा एउटा जागरण ल्याउँछ, यी प्राणीहरूको संरक्षणको लागि जागरण ल्याउँछ। अर्को कुरो प्रकृतिको संरक्षणको लागि, पर्यावरणको संरक्षणको लागि, समस्त प्राणीको संरक्षणको लागि एउटा जागरण ल्याउँछ।
यति राम्रो काम छ, यति राम्रो चाड छ, यति राम्रो काम छ, यति राम्रो चाड छ। यो राम्रो काम र राम्रो चाडको बिचमा हाम्रो सानो प्रयासले अन्तराष्ट्रिय कुकुर दिवस, गाई दिवस, गोरु दिवस, अन्तराष्ट्रिय काग दिवस स्थापित हुन सक्छ, फैलिन सक्छ। यो मौका गुमाउन हुँदैन। यो तिहारको बेलामा यसै वर्षदेखि यी दिवसलाई, यी दिनलाई, तिहारका यी दिनलाई अन्तराष्ट्रिय दिवसका रूपमा पनि मनाउँ भनेर म सबैमा आग्रह गर्न चाहन्छु। धन्यवाद।